विशेष गरी विगत केही दिन अगाडि मात्र 27 तारिक शहीद दिवसको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय अध्यक्ष माननीय श्रीमान मोहन घिसिङज्यूले आफ्नो जाति र माटोको निम्ति आफ्नो मनमुटुमा राखेको हरियो झन्डालाई तिलाञ्जली दिएर निधारमा कालो पट्टी अनि हातमा कालो झन्डा बाँधेर सरकारलाई गोर्खा जाति सरकारको नीतिदेखि असन्तुष्टि छौँ भन्ने जुन सन्देश दिएको छ, त्यसलाई सम्पूर्ण गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आज नभएर आज हामी सम्पूर्ण गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको समर्थकहरू हरियो झन्डालाई तिलाञ्जली दिएर हामी आज कालो झन्डा बोकेर जाति र माटोको निम्ति हामी एउटा स्वाभिमानी गोर्खा भएर यो कालो झन्डा लिएर यसरी सडकमा आएको। यो हामी यहाँको क्षेत्रीय दलको कुनै पनि राजनीतिक दलको विरोध गर्न आएको होइनौँ। हामी बङ्गाल सरकारको विरोध गर्न पनि आएको होइनौँ। हामी किन आएको, कालो झन्डा बोकेर रोडमा आएको भन्दाखेरि भाजपाको एनडिए गठबन्धन सरकारलाई हामीले विगत 20 वर्षदेखि भोट दिएर जिताएर जुन एउटा 3 टर्म 4 टर्मको लागि हामीले सांसद बनाएर सदनमा पठाएका छौँ र आज पर्यन्त केन्द्र सरकारले, केन्द्रको भाजपा सरकारले, एनडिए सरकारले गोर्खा जातिलाई न्याय नहुँदाखेरि, न्याय नदिँदाखेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो झन्डालाई तिलाञ्जली दिएर सम्पूर्ण गोर्खा जातिको निम्ति कालो झन्डा बोकेर हामी यसरी रोडमा निस्केका छौँ। र हामी स्वाभिमानी, सम्पूर्ण स्वाभिमानी पहाड तराई डुवर्सका सम्पूर्ण स्वाभिमानी गोर्खा केन्द्र सरकारले यही निवेदन गर्न चाहन्छौँ कि जसरी हामीले तपाईँहरूलाई विपुल मत दिएर विजय तुलाएर सांसद राजु विष्टलाई हामीले संसदमा 2 टर्म जिताएर पठाएका छौँ, अब तपाईँहरूले हामीलाई गोर्खा जातिलाई यथाशीघ्र चाँडोभन्दा चाँडो न्याय दिनुहुन्छ भन्ने एउटा असन्तुष्टि व्यक्त गर्दै, एउटा अपिल गर्दै आज हामी यो सम्पूर्ण कालो झन्डा बोकेर, हामी गोरा मोमोको नभएर स्वाभिमानी गोर्खा भएर यो कालो झन्डा बोकेर हामी रोडमा निस्केका छौँ। र यो हामी सम्पूर्ण सङ्घ संस्था अनि पहाडको अन्य क्षेत्रीय राजनीतिक दलका सम्पूर्ण दाजुहरूलाई, साथीहरूलाई पनि यो निवेदन गर्न चाहन्छौँ कि अब गोर्खाल्यान्डको युद्ध होइन, जाति बचाउने माटो बचाउने युद्धको निम्ति अध्यक्ष मोहन घिसिङलाई कालो झन्डा बोकेर सम्पूर्णले साथ दिएर गोर्खा जातिले न्याय पाओस् भन्ने सबैले कामना गर्दै हामीलाई साथ दिनुहोस्। हामी यो मिडिया मार्फत सम्पूर्णलाई यही अपिल गर्दछौँ। जय गोर्खा।
जय गोर्खा। न्याय चाहिँ त छैटौँ अनुसूची हो कि छुट्टै राज्य हो, के भन्नु?
हेर्नुहोस्, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको आपा सुभाष घिसिङ हरियो झन्डाको जन्मदेखि नै हामीले हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्छ भनेर आपा सुभाष घिसिङले एउटा आन्दोलन छेड्नु भएको थियो, होइन? अहिले पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले हाम्रो माग गोर्खाल्यान्डै हो। यहाँ अहिले हामी मिडियामा देख्दैछौँ, सामाजिक सञ्जालमा देख्दैछौँ, सोसियल मिडियामा देख्दैछौँ, विभिन्न हाम्रो दाजुहरूले अराजनीतिक सङ्गठन खोलेर छैटौँ अनुसूची हामी आफूलाई बचाउनुपर्छ भन्ने कुरोहरू गरिरहने भएको छ। हामी सम्मान गर्छौँ, किनभने सरकारलाई यो कुरो थाहा छ, छैटौँ अनुसूची गोरा मोमोले मागेको हो, गोरा मोमोको मुद्दा हो। हामीले गोरा मोमोले छैटौँ अनुसूची भनिरहनु पर्दैन। सम्पूर्ण सरकारलाई थाहा छ सिक्स सेड्युलको डिमान्ड आपा सुभाष घिसिङले गर्नुभएको। त्यसलाई नै हाम्रा आपाका डिएनए युवा अध्यक्ष मोहन घिसिङले पनि जाति र माटोको निम्ति छैटौँ अनुसूची नभनी कि त केन्द्र सरकारले पिपिएस जुन पिपिएस भन्दछ, हामी केन्द्र सरकारलाई आज यहाँबाट कालो झन्डा लगाएर यो प्रश्न गर्न चाहन्छौँ कि PPS, what is PPS? PPS के हो? केन्द्र सरकारले चाँडोभन्दा चाँडो गोर्खा जातिलाई बताएको हुनुपर्छ। हामी त पिपिएस भन्दा कि त गोर्खाल्यान्ड बुझ्छौँ, कि त युनियन टेरिटरी बुझ्छौँ, कि त हामी छैटौँ अनुसूची भन्दा माथिको व्यवस्था, संवैधानिक व्यवस्था बुझ्छौँ। तर यहाँ केन्द्र सरकारले पिपिएस पिपिएस भनेर सम्पूर्ण गोर्खा जातिलाई एउटा लन्डाउने काम भइरहेको छ। सम्पूर्ण गोर्खा जातिलाई यहाँ सांसद जित्नुको निम्ति, विधायक जित्नुको निम्ति भोट ब्याङ्क मात्र बनेको छ। गोर्खा जाति खालि भोट ब्याङ्क मात्र होइन, गोर्खा जाति सिमाना रुङ्ने हामी आट्टी खाटी गोर्खा जाति हौँ। हामी देशको निम्ति, तिरङ्गा झन्डाको निम्ति मरिमेट्ने हामी पक्का खाटी गोर्खा जाति हौँ र हामी सम्पूर्ण पहाड तराई डुवर्सका गोर्खाहरू यो केन्द्र सरकार निवेदन गर्न चाहन्छौँ कि हामीलाई तपाईँहरूले चाँडोभन्दा चाँडो what is PPS, PPS बताएको हुनुपर्छ। हामीले कालो झन्डा बोकेर पिपिएस भनेको के हो? सरकारले यहाँबाट सोध्छौँ, what is PPS? Gorkhaland हो कि युनियन टेरिटोरी हो कि छैटौँ अनुसूची हो? इफ हामी गोरामुमोले छैटौँ अनुसूची भनेको छैनौँ। छैटौँ अनुसूची भन्दा पनि माथिको व्यवस्था, संवैधानिक व्यवस्था सम्पूर्ण पहाड तराई डुवर्सका गोर्खाहरूलाई दिएको हुनुपर्छ भन्ने हामी यहाँबाट अपिल गर्दै केन्द्र सरकारलाई यो हामी मेसेज दिन चाहन्छौँ।
र अहिले तपाईँले देखिराख्नु भएको छ यहाँनिर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा शान्ति र्याली कालो झन्डा लगाएर केन्द्र सरकारले जुन किसिमले गोर्खा जातिको यो जुन माग छ त्यसलाई किन ढिलो गरिरहेको छ भन्ने अनि छिटोभन्दा छिटो गोर्खाले न्याय पाउनुपर्छ भन्ने मागमा मिरिकमा आज शान्ति र्याली यहाँनिर सम्पन्न भइरहेको छ। यस समय गोर्खा नेसनल लिबरेसन फ्रन्टका जति पनि कार्यकर्ताहरू मिरिक लगायत अन्य तराई क्षेत्रबाट पनि यहाँनिर उपस्थित भएर यहाँनिर र्याली जनाइरहेका छन्।